हेलो हेलो, हामी चाहिँ पानी लाउन आएको खेतमा होइन। हामीले चाहिँ धान रोपिसक्यौँ। यो चाहिँ हाम्रो यो खालको धान हो, पाखामा हुने खालको धान हो नि त, त्यो भएर खास असर पर्दैन। झोरगारी भएर झोरगारी देखिरहेको छ होइन, तर यो झोरगारीमा हुने धान हो। अनि म चाहिँ यहाँ भाइले होइन च्याउ भेटेर अनि यसले जाली गरेर होइन सँगैको साथीलाई घर पठाएर अनि मलाई यसले च्याउ लिनु बोलाएको छ, ऊ आफै गएर बसिरह। अब हामी च्याउ लगेर होइन जङ्गलबाट च्याउ खोजेर लगेर यसो मिठो मिठो बनाएर खाने हाम्रो दिदीभाइको प्लान छ। अनि यहाँ मेरो भाइ, अरे बाफ्रे कति धेरै।
यो हामीले देखेको थियो होइन, धानबारीमा पानी लाउनु आउँदाखेरि देखेको हेर्नुभयो।
यसले सँगैको मान्छेलाई झेली गरेर घर पठाएर ऊ यति बेला च्याउ लिन आयो होइन। अनि अब यस्तै हो।
हेर्नु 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 गाइस हेर्नु,
ए कति धेरै है, यो खाने नै हो नि, खाने नै रहेछ।
खाने च्याउ हो।
अब के गर्यो टिप्नेलाई कोदालोले खनेर?
कोदालोले खनेर चट्टसँगले निकाल्ने।
अनि तैँले कसरी गरिस् र बिहानै देखेको? अनि
बिहानै देखेको, तर हाम्रो बाजे एकजना बाजे हुनुहुन्थ्यो, हामीहरू मृग हान्नु गएर फेरि मृग हानेर
फेरि मृग चाहिँ केले भन्दा मृग ग्याटिसले हान्छ नि।
अनि उताबाट बाजेलाई पठाएर म चाहिँ यताबाट निस्किन्छु ल बाजे भनेर बाजेलाई उताबाट पठाएर म यता निस्केको। हेर्नु बाजे चाहिँ घर जानुभयो अहिले।
बाजे पुरै घर जानु भएपछि यति बेला यहाँ मलाई च्याउ लिनु बोलायो। च्याउको नाम चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन, कति धेरै त पाखातिर नि उम्रेको। अरे बाफ्रे।
यता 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 आमा हेर्नु न ए। ए हेर्नु
त्यहाँ अलिक कमल रहेछ। अनि
ए ठक्कै टक्क भयो। ए
म त उखाल्दिनँ, तैँले उखाल। अनि त्यसलाई अहिले खोता यत्रो यो भएर कसरी भन्नु नभन्नु मन नलागेको होला। मैले भेटेको भए त म अघि कतिजनालाई भनिसक्छु। सँगै दिनभरि हिँडेको मान्छेलाई पनि नभन्ने भनेपछि त कडै हो भाइ। कति धेरै उम्रेको ऊ तल तल नै उता जराको रुखमा खेतमा पनि। हाम्रो च्याउ कति धेरै भइसक्यो। यसले म पक्रिन्छु। ऊ च्याउ मेरो च्याउ हाम्रो कति भयो। यो कति दुर्लभ च्याउ हो, मैले धेरै वर्षमा आज देखेको, तर म जङ्गलमै जाँदिनँ, कसरी देख्नु नि।
सचिव सरलाई देखाउनु पर्छ।
भेट्यो भने अरू पनि लानु।
भयो। यो त कति बेसी पो छ।
अब यो भोलिसम्म राख्यो भने यो यस्तो स्याउ पर्छ, तँलाई थाहा छ? हेलो हेलो गाइसहरू, गाइसहरू अरे क्या, गाइसहरू भनेपछि हेर्नुहोस् त गाइस, बोका हेर्ने हो बोका। यो मलाई याद आउँछ मलाई गाइस भनेपछि हेर्नुहोस् त गाइसहरू।
ए यो हाम्रो आज च्याउ खाने हो, सुँगुरको मासु नखाने हो।
यो च्याउ चाहिँ अब कसलाई थाहा छ कि थाहा छैन, यो खानुहुन्छ भनेर फेरि सबले भन्ला यिनीहरू च्याउ खाएरै मर्ने पऱ्यो भन्ला। अब के थाहा यसको टेस्ट कस्तो हुन्छ भनेर, हामीलाई थाहा छ नि त, मैले बिहानै त खाएको
त्यस्तै भोलि पर्सि खानु मन लाग्यो भने फेरि यहाँ आउने।
फेरि आइहाल्छ नि तँलाई। सुमनलाई खानु मन लाग्यो होला, दिदीभाइलाई च्याउ अस्ति त टिपेर लगेको थिएँ, आज पनि लग्नुपर्छ, लिनु आउँछन् भनेर तँलाई। बाई बाई
मिनु भाउजू
भन्नुहुँदैछ।
जु
भाउजू सरी है, म कामतिर छु, धन्यवाद।
लाग्यो राई महिलाले गाउँ छोड्यो। ओइ कहाँ फेलाको? त्यो सुनको टुक्रा हो, सुनको टुक्रा हो त्यो।
पुरा उरेको।
अनि मलाई मान्छेहरूले कहे पसलमा बसेर बसी बसी खान्छ भन्छ नि त नि, तर म कति एक्टिभ छु भन्ने कुरो तिनीहरू।
फाइनली पारी, ऊ त्यो पारी होइन, यहाँ चाहिँ हाम्रो दाईहरू धान रोप्नु आँट्नु भएको छ।
धान रोप्न आएको
त्यो शिरदेखि देख्नुभएको छ पुछारसम्म धान रोप्नु आँट्नु भएको छ होइन। यहाँ पर यो हाम्रो काकाहरूको त्यहाँनिर पनि धान रोप्नु हुँदैछ। यहाँ माथि चाहिँ कसैले रोपिएको छैन।
ए सबै अहिले सबै धानबारीको त्यो खन्ने पनि त्यहीँ होस्, त्यही ममले कराउनुहुन्छ होला। अन्त फेरि देख्दैन यहाँ फेरि कति
फाइनली पानी यहीँ छ। ल ए चुइगम दिनु न, चुइगम दिनु।
चुइगम छ।
दिदीले चुइगम लिएर पनि चुइगम अघि नदिनु भएको छ। कस्तो
मलाई पनि थाहा छैन के छ।
हामी चाहिँ चुइगम खाएको छौँ। हुन्छ हस् त, अब हामीहरू भोलि भेटौँ होइन।
यत्रो यत्रो अनुहार यो भैँसीको थप्लो जस्तो चाहिँ के देखिएको यस्तो छ त, झन् म घटिसकेँ जस्तो अनुहारमा मासु नै छैन देखिरह।
कति ठुल्ठुलो छ।
म चाहिँ अहिले अलिक घट्या हो, अलिक म मेन्टेन गर्दैछु नि त, एक्सर्साइज पुरै गर्दैछु होइन। भाइ यस्तो खालको लौरो बोकेर
नदेखाउनु।
पारिपट्टिको जे भए पनि यो वारिपारिको नजारा एकदम मलाई बबाल लाग्छ। घरिघरि म दिनमा एकचोटि अब फोन झिकेर होइन, अनि म क्यामेरा निकालेर फोटो खिचिरहेको हुन्छु क्या।